यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ पूर्व डिआइजी केशव अधिकारी सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हजुर धन्यवाद।
सर आराम हुनुहुन्छ नि होइन?
ठिक छ भाइ, ठिक छ।
सर, जस्तो डिआइजी साहब, यो चाहिँ पछिल्लो समय जुन प्रतिवेदन सार्वजनिक भयो, हामीले योभन्दा अगाडि बिबिसीको डकुमेन्ट्री पनि हेऱ्यौँ, हजुरले पनि त्यो विषयमा राम्रै हिसाबले केलाउनु भएको थियो।
हेरेको थिएँ। हजुर।
ठ्याक्कै यो चाहिँ कार्की प्रतिवेदन जुन छ तपाईँको प्रधानमन्त्रीलाई बुझाइसक्नु भएको छ, उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ यतिखेर होइन? र जहाँसम्म मोटामोटी त्यहाँको सारांशको कुराहरू बाहिर आउँदा, मिडियामा आउँदा चाहिँ तत्कालीन अवस्थामा जुन आदेश दिने, गोली हान्ने र नरोक्ने तिनटै पक्षलाई कारवाही गर्ने भन्ने हिसाबले आएको छ यो होइन? भनेपछि यो कतिको सान्दर्भिक, कतिको चाहिँ अब न्यायोचित ढङ्गको प्रतिवेदन सार्वजनिक भयो जस्तो लाग्छ, हजुरको धारणा के छ यसमा?
हो, हिजो पनि मैले के अरे उच्च स्तरीय आयोगका अध्यक्षज्यूले बोल्नुभएको संक्षिप्तमा बोल्नु टिप्पणी उहाँको मैले पनि सुनेको थिएँ होइन।
हजुर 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 हो
यो त कस्तो भन्दाखेरि तपाईँको प्रहरीहरू अब भोलिका दिनमा आन्दोलनलाई रोक्न जाँदा हतियार बोकेर जाने कि नजाने, सरकार नन फ्याटल वेपन नदिने होइन, गैर घातक हतियार सरकारले नदिने, नेपाल प्रहरीले मागे जति, सुरक्षाकर्मीले मागे जति नदिने, बोकेर जानुपर्ने त घातक हतियारै हो।
हो नजाने हो, हजुर हो, एकदम हो,
आन्दोलन तपाईँले आजसम्म कुनै पनि आन्दोलन कसैको नियन्त्रणमा रहेको देख्नु भएको छ?
एकदम हिंसात्मक घटनाहरू हुन्छ नै त्यहाँनिर।
सबै आन्दोलनमा अब म त साक्षी र भोक्ता पनि हो होइन, तर अहिले म आम नागरिकको रूपमा हेर्दा पनि कहिले पनि कुनै पनि आन्दोलन, घोषित आन्दोलन कुनै दल विशेषले आयोजना गरेको, कुनै पार्टी, कुनै वर्ग विशेष सङ्घ संस्थाले गरेको आन्दोलन कहिले पनि शान्तिपूर्ण भएको छैन।
हो हो, संस्था सङ्घ संस्थाको कुराहरू हो,
हेर्नुहोस्, हिंसात्मक नै भएको छ। त्यहाँ चाहिँ घुसपैठ पनि हुन्छ, त्यो पक्कै हो।
हजुर हो, एकदम
अब घुसपैठ अब कुन हिसाबले हुन्छ होइन, कस्ता व्यक्ति कोबाट प्रायोजित भएर त्यस्ता ठाउँमा जान्छन्, त्यो आजसम्म पनि अनुत्तरित छ, त्यो बाहिर आउनु पर्ने थियो।
एकदम
जस्तो यो घटनामा पनि, 23 को घटनामा पनि तत्कालीन सरकार प्रमुखले नै बोल्नु भएको छ घुसपैठ भयो, सबैले इन्टेलिजेन्स के अरे एजेन्सीहरूले बोलेका छन् घुसपैठ भयो।
हजुर हो, एकदम हो, भएको छ, हो
कोबाट भयो, को हो त्यो व्यक्ति, त्यसलाई परिचालन गर्ने व्यक्ति को हो त?
एकदम।
त्यो कुरा आजको दिनसम्म पनि अनआन्सर्ड छ।
सायद तपाईँको यो प्रतिवेदनमा पनि यो कुराहरू खुल्ला खुल्ला हिसाबले नआउन सक्छ यो चाहिँ हो
अब हो, अब म आएँ तपाईँले भन्नु गोली हान्ने दिने जस्तो केही कानुनहरू छन् होइन, जस्तो प्रहरी ऐन छ, के अरे ऐन छ तपाईँको, आवश्यक वस्तु संरक्षण ऐन छ होइन, स्थानीय प्रशासन ऐन नै भयो, त्यो त अब सिडिओ साहब चाहिँ नि त्यसको मेन व्यक्ति हुन्छ होइन।
एकदम जिम्मेवार हो
यसरी धन जनको क्षति रोक्नको लागि प्रहरीद्वारा सुरक्षाकर्मीहरूद्वारा गरिने चाहिँ नि कारवाही होइन, जस्टिफाई होस् भनेर नै ती ऐनहरूको परिकल्पना गरेको हो।
एकदम
जस्टिफाईको नाममा तपाईँको अत्यधिक बल प्रयोग गर्न पाइँदैन हो, गैर कानुनी किलिङ गर्न पाइँदैन, त्यो पाइँदैन, त्यो क्लियर कुरा हो।
पाइएन, हो, पाइँदैन, त्यसको प्रोटोकल होला आफ्नो ठाउँमा,
प्रोटोकल छ हो, करेक्ट होइन, अपरेसनल प्रोटोकल छ होइन, कुन बेला कति मात्रामा कुन स्तरको बल प्रयोग गर्ने भन्ने कुरा हुन्छ।
हजुर हजुर,
तर कहिलेकाहीँ परिस्थितिले यस्तो डिमान्ड गरिदिन्छ सुरक्षाकर्मीको काबुभन्दा पनि त्यो अवस्था बाहिर जान सक्छ।
बाहिर हुनसक्छ,
त्यो बेलामा प्रहरीले गरे पनि जस नपाउने, नगरे पनि जस नपाउने।
नगरे पनि जस नपाउने कारवाहीमा पर्ने भयो
यो डिलेमा, यो धारमा के धारमा डिलेमामा जहिले पनि सुरक्षाकर्मीहरू बस्छन्।
एकदम
अब अहिले आयोगको अध्यक्षज्यूको टिप्पणी मात्रै संक्षेपमा सुनेको, पेट बोलीमा के छ, त्यो प्रतिवेदनको भित्र के छ त्यो हेर्न बाँकी छ। अब सरकारले कहिले सार्वजनिक गर्छ, हिजोकै दिनदेखि के अरे एउटा कुरा के आएको छ भने आंशिक प्रतिवेदन सार्वजनिक गर्ने कि सबै गर्ने।
एकदम हो गर्ने,
अनि जेनजी के भन्छ, हिजोदेखि नै त्यो आवाज आएको छ, यो सबै सार्वजनिक हुनुपर्छ।
एकदम हो, आन्दोलनै सुरुवात भइसक्यो,
आयोगको अध्यक्षजी पनि के भन्नुहुन्छ, प्राइम मिनिस्टरलाई मैले भनेको छु यो चाहिँ नि जो जो संलग्न भनिएका छ त्यसलाई कारवाही हुनुपर्छ र त्योभन्दा पहिला प्रतिवेदन सार्वजनिक हुनुपर्छ।
जिम्मा दिइसक्यो,
र
भएन भने फेरि जेनजी आन्दोलन हुन्छ भन्सम्म भन्नुभएको छ उहाँले।
प्रधानमन्त्रीज्यूले पनि म सार्वजनिक गर्छु भन्नुभएको छ भन्ने कुरा उहाँकै टिप्पणीबाट मैले पनि सुने।
एकदम
त्यसले गर्दा अब यसमा चाहिँ नि अब प्रहरीभन्दा पनि सिङ्गो सुरक्षाकर्मी है माथि लक्षित यो प्रतिवेदन चाहिँ नि हो कि होइन त्यो पनि मैले अहिले भन्न सक्दिनँ होइन।
एकदम हजुर हो,
त्यो मैले भने नि, त्यही भएर त्यसको गोपनीयताको कुरा हुन्छ।
एकदम
त्यो प्रतिवेदन सार्वजनिक गर्दा र नगर्दाखेरि चाहिँ नि सेक्युरिटीमा चाहिँ असर पर्ने कुराहरू त छँदैछ होइन। तर एउटा सरकारले आयोग बनाइसकेपछि दियो के त, त्यो आयोगले रिपोर्ट के दियो त्यो चाहिँ नि तपाईँ हामीले पनि थाहा पाउन पर्छ, हेर्नु जरुरी छ।
एकदम जरुरी होइन। केशव सर, जस्तो भनौँ न त्यहाँ स्पष्ट रूपमा अब के आयो भन्दाखेरि त्यो बेलाको चाहिँ अब सरकारमा रहनुभएको पूर्व प्रधानमन्त्री केपी ओली, गृहमन्त्री, गृह सचिव अनि जिल्ला सुरक्षाको चाहिँ अब सिडिओ साहब लगायतका व्यक्तिहरूलाई नै इङ्गित गरेर चाहिँ कारबाहीको सिफारिस गरिएको छ भन्ने कुराहरू लगभग लगभग सबै मिडियाहरूमा ओपन सेक्रेट जस्तो भइसक्यो क्या होइन।
हो हो
भनिसके पछाडि तपाईँको चाहिँ अब यो प्रतिवेदनमा 23 गतेको कुराहरू इम्पोर्टेन्टली आयो, 24को कुराहरू अलिकति गौण छ, त्यो अलिक चाहिँ भनौँ न एकदम कन्ट्राडिक्सन छ भन्ने खालको कुराहरू पनि आएको छ।
हजुर हो
24लाई पनि चाहिँ प्रतिवेदनले राम्रोसँग समेट्न पाएको भए हुन्छ कि भन्ने एउटा अलिकति हाम्रो पनि आदेश
एकदम तपाईँले ठिक भन्नुभयो। 23 गतेको घटनाको बारेमा आयोगले दिएको प्रतिवेदन एकदमै तपाईँको ऊ भयो, पार्टिकुलर भयो होइन।
एकदम हो होइन। कतै शङ्का गर्नेले तपाईँको यतिखेर के भनेको छ भन्दाखेरि अब रासोपाको एकलौटी बहुमत आयो, त्यो भएको कारणले गर्दा यो टाइपको निकाल्यो तत्कालीन सरकारले भन्ने एउटा आशंका पनि छ।
अर्को हो होइन, त्यो म भन्छु तपाईँलाई।
हो
अब तपाईँको के छ भने 24 घटना, 24 को अब हेरौँ होइन, 23 को घटनामा पनि आन्दोलनमा जाने वातावरण बनाउने व्यक्तिहरूको सम्बन्धमा सुदनको नाम आउँछ होइन। यो त अहिले सोसियल मिडियामै छ।
एकदम हो, हो
अब प्राइम मिनिस्टरको रूपमा अगाडि सारिएका व्यक्ति बालेनजीको नाम आउँछ होइन।
एकदम हजुर हो,
त्यो आजको मितिमा पनि हामीले सोसियल मिडिया हेऱ्यौँ भने त्यो पढ्न हामीले पाउँछौँ।
हो हो हजुर हो, स्ट्याटसहरू छर्लङ्गै छ,
अब के होला त्यो चाहिँ नि आयोगको रिपोर्टमा होला। तर हो, तर भोलि 24 गतेको घटनामा पनि होइन को को कस्ता प्रवृत्तिका व्यक्तिहरू संलग्न थिए र तिनको भूमिका के रह्यो भन्ने सम्बन्धमा अहिले आयोगका पदाधिकारीहरूकै कुरा चाहिँ नि हामीले सुन्दा पनि 35,000 भन्दा बढी भिडियो फुटेजहरू, क्लिप्सहरू, तपाईँको सीसीटिभीहरू विभिन्न माध्यमहरूबाट प्रहरीले विश्लेषण सङ्कलन गरेर विश्लेषण गरेको छ हो।
उहाँहरूलाई पनि एक किसिमको बयान त लिएको अवस्था हो, क्लिप्सहरू हो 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 सङ्कलन गर्नुभएको छ। हजुर
भनेपछि त्यसमा त तपाईँको जेनजी आन्दोलनको बेला प्रत्यक्ष रूपले अब म त आगो लाउन गयो त भन्दिनँ, जेनजी भाइ बहिनीहरू चाहिँ नि कहाँ जान्छन्, आगो लाउन जाँदै जान्नन् होइन।
कसैले भनेन, एकदम
उनीहरू त त्यो जब प्रहरी कारवाही सुरु भयो यहाँ 23 गते, त्यो दिनबाट नै उनीहरूले चाहिँ नि विथड्र पनि गरे र भोलिपल्ट 24 गते पनि अब यो समयबाट हामी चाहिँ यो आन्दोलनमा छैनौँ भनेर होइन उनीहरूले चाहिँ नि एक किसिमको डिक्लेयर जस्तो गरेर उनीहरू निष्क्रिय बसे।
गरे लगभग हजुर एकदम हो हो डिक्लेयर जस्तै गर्नुभयो हजुर हो हो त्यही त
अब चाहिँ नि को को गए त भन्ने बारेमा यहाँलाई पनि थाहा छ। अहिले चाहिँ नि विभिन्न प्रतिनिधि सभामा उम्मेदवार भएका र निर्वाचित भएर आएका पनि नामहरू आएको छ होइन।
आइसकेका छन् एकदम,
अब प्रत्यक्ष रूपले उहाँहरूको भूमिका के थियो, हेर्न जानुभयो कि वा कसै त्यो ग्रुपलाई रोक्न जानुभयो कि, त्यो कुरा त हो सबै कुरा हुन्छ हो।
अथवा नलुट्न जानुभयो कि होइन, यो कुराहरू पनि आउँछन् हो।
अब त्यो कुरा चाहिँ नि तपाईँको प्रतिवेदनले बोल्ला होइन। अब त्यो त्यति बोलिसकेपछि त आउने सरकारले त कारवाही चाहिँ नि गर्नुपर्छ।
हजुर हो गर्नु पर्यो हो हो
कुनै पनि जब तपाईँको 23 गतेको घटनामा तपाईँको फिल्डमा खटिएका होइन सुरक्षाकर्मी लगायत प्रशासनिक कर्मचारीहरूलाई टार्गेट गर्छ भने why not them?
हजुर हो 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 अपराध त त्यो बेला पनि भएको छ तपाईँको, राष्ट्रिय सम्पत्तिहरू जलेको अवस्था हो त्यो बेला
24 गतेको त्यसमा पनि त्यसमा कडाइका साथ हो। अब अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने अहिलेको सरकारले त कारवाही सुरु गर्दैन।
एकदम
तपाईँलाई मैले योभन्दा अगाडि पनि बोल्दा मैले के भनेको थिएँ, यो जुन म्याद थप्यो, यो म्याद थपेको एकदम जायज छ, किनभने म्याद नथपेको भए पनि प्रतिवेदन चाहिँ नि बुझ्ने काम मात्रै हुन्थ्यो।
हजुर हो एकदम हो रोकिन्थ्यो अथवा कारबाहीको
मतदानसम्म चाहिँ नि मतदान र रिजल्ट प्रकाशित नहुँदासम्म यो कुनै पनि कार्य के अरे कार्यान्वयनमा जाँदैन भनेर मैले यहाँसित पनि बोलेको हो।
कार्यान्वयनमा जाँदैन पहिल्यै भन्नुभयो हो,
अब अहिले खैर अहिले हिजो सरकारलाई बुझाएको छ प्राइम मिनिस्टरलाई, प्राइम मिनिस्टरले बुझ्नुभयो। अब त्यसलाई चाहिँ नि क्याबिनेटमा लैजानुपर्छ। त्योभन्दा पहिला त्यो जिस्ट के छ त त्यसको होइन, 23 र 24 गतेको घटनामा कुन कुन पात्रलाई आयोगले दोषी ठहर गरेको छ र तिनीहरूको चाहिँ नि भूमिकाको चाहिँ अवस्था के छ भन्ने कुरा त त्यहाँ त छलफल हुन्छ।
स्पष्ट खुलाउनु भएको छ, कारबाहीको लागिसम्म सिफारिस गर्नु भएको छ कि
हो, छलफल हुन्छ। छलफल भएपछि तपाईँको क्याबिनेटमा जाला, क्याबिनेटले बल्ल त्यसपछि गो एहेड भन्ने सिग्नल दिएपछि अगाडि जाने हो। तर अहिलेको यो सरकारले अब यो कति होला र आउने हप्ता त चाहिँ नि नयाँ सरकार बनिहाल्छ, यो कारवाही गर्ने के अरे घुमाई फिराई नयाँ सरकारले नै हो।
पक्कै पनि गठन हुन्छ लगभग।
र अर्को कुरो म वाइबाजीलाई के भन्न चाहेँ भने हिजोका दिनमा पनि म्याक्सिमम आयोगले दोषी ठहर्याएका व्यक्तिलाई कुनै पनि हालतमा पातालमा भए पनि छोड्न हुन्न भनेर अहिलेकै जुन निर्वाचित भएका महानुभावहरू हुन्छ नि, बोल्नुभएको उहाँहरूले नै हो।
एकदम एकदम हजुर हजुर हो,
अब यही प्रतिवेदन उहाँहरूकै काँधमा जाँदैछ, त्यसमा
जाँदैछ। अब कतिको न्याययुत ढङ्गले त्यसको कार्यान्वयन गर्छ भन्ने कुरा हो,
हो, त्यसमा कति तपाईँहरू चाहिँ नि के अरे के भन्छ त्यसलाई इमान्दारीका साथ के पक्षपात नगरिकन आफ्ना आफ्ना
लाई नजोगाइकन।
आफ्ना आफ्ना पार्टीका निर्वाचित होला अथवा चाहिँ नि पदाधिकारी होला, कार्यकर्ताहरू होला, पाना पल्टाउँदै जाँदा उहाँहरूको ठ्याक्कै अनुहार तपाईँले देख्नुभयो भने अब कारवाही प्रक्रिया बढाउने कि नबढाउने संशय राख्न त भएन नि त, होइन?
एकदम हजुर हो,
एकदम स्पष्ट रूपले जब समग्रमा सबैको चाहिँ नि जवाबदेहिताको बारेमा प्रश्न तपाईँले भोलि उठाउँदै हुनुहुन्छ भने आफ्नो पक्षकालाई पनि उठाउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा पहिला यो सार्वजनिक चाहिँ नि हुनुमा नै राम्रो हुन्छ हो।
अहिलेसम्म डाउटै छ हेर्नुहोस् होइन, हुन्छ कि हुँदैन।
अहिलेसम्म पनि डाउट छ, तर अहिले नयाँ म्यान्डेट लिएर आएको अब बन्ने सरकारलाई त्यो सुविधा त कहाँ छ र हेर्नुहोस्।
पक्कै पनि
त्यसैको चाहिँ नि पहिलो मागै त्यही हो, हो कि होइन?
हजुर हो हो हो
तपाईँको सुशीला कार्की म्यामलाई काम गर्नै दिएन सुदन लगायतका व्यक्तिहरूले, हो कि होइन? किन दिएन भन्दाखेरि prime minister then the prime minister र गृहमन्त्रीलाई तुरुन्त समात, हो कि होइन?
एकदम
कति दिनसम्म त म्यामलाई चाहिँ नि छटपटी नै भयो, उहाँहरूले नै बनाएको पिएम हो फेरि उहाँ, होइन?
हजुर एकदम होइन, फिर्ता बोलाउनेसम्मको आन्दोलन गर्नेसम्म कुराकानी पनि भइसकेको थियो बिचमा।
काम पनि गर्न पाउनु भएन, हो भयो। भनेपछि त्यही प्रकरणमाथि टेकेर कारवाही गर्ने सुदनजी लगायतका जेनजीले उठाएको एक नम्बर माग त यही हो। अब तपाईँहरूकै हातमा आउँदैछ, तपाईँहरूकै टेबलमा आउँदैछ अब त्यो फाइल गर्नुहोस् नि निष्पक्ष रूपले हो।
एकदम
त्यसमा चाहिँ नि के गर्ने, आफ्नै चाहिँ नि अनुहार देखियो भनेर तपाईँले छुट पाउनुहुन्न फेरि।
एकदम
त्यही भएर मैले भनेको त्योभन्दा पहिला यसलाई सार्वजनिक चाहिँ नि गर्नु राम्रो हुन्छ।
पक्कै पनि हजुर हजुर
तर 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 सुरक्षा संवेदनशीलता हेरेर होइन, अहिले सरकार पनि नबनिसकेको अवस्था छ होइन।
एकदम।
अब उहाँहरूको होला नि, अब गृह कार्य होला के गर्ने भने अब नयाँहरूसँग पनि सल्लाह होला।
अनि तत्कालीन गृहमन्त्रीले तपाईँको चाहिँ के भनिसक्नु भएको छ भने यो हाम्रो पालामा सुरुवात भएको हो, कारबाहीको प्रक्रिया अहिले हुँदा नै अगाडि बढ्छ भन्ने हिसाबको स्पिच त आइसकेको छ होइन।
कसले भनेको?
गृहमन्त्रीज्यूले अब हिजो भर्खर पनि बोल्नु भएको छ, यो जिम्मेवारी हाम्रै हो भन्ने खालको कुरा पनि गर्नु भएको छ।
ए हो हो, मैले सुनेको हो हो हो,
यद्यपि यही हुँदाखेरि जस्तो डिआइजी साहब एउटा कस्तो छ भन्दाखेरि सिनारियो भोलिको दिनमा त्यहाँ फौजदारी जुन हिसाबले सिफारिस गर्नु भएको छ नि कारबाहीको लागि, त्यो अवस्थामा चाहिँ यदि साँच्चीकै त्यो कुरा चाहिँ भोलि प्रमाणित हुने हो भने कस्तो किसिमको कारबाही हुन्छ, कुन लेभलको कारबाही हुन्छ, त्यो अलिकति ब्रिफिङ गरिदिनु।
हजुर। यस्तो होइन, हेर्नुहोस्, एउटा कुरा कस्तो छ भन्दाखेरि पदीय नैतिक तथा पदीय जिम्मेदारी निर्वाह गर्ने क्रममा केही गल्ती भयो भने फौजदारी कसुर आकर्षित हुन्छ कि हुन्न, प्रश्न चिन्ह त्यही छ होइन, हो कि होइन?
हजुर हजुर हो एकदम
एक किसिमले अहिलेलाई छोडिदिउँ, ल ल ल, म चाहिँ नि अनभिज्ञ भएँ रे, मैले नबुझिकन बोलेँ रे एकछिनलाई, प्रधानमन्त्री अब त्यहाँ के छ त्यो हेर्न बाँकी छ।
एकदम
तर म हिजो यही संस्थामा काम गरेको व्यक्ति 29 वर्षसम्म मैले अधिकांश समय मैले आफ्नो फिल्डमा बिताएँ।
अनुभवको आधारमा।
त्यो फिल्डमा बिताएको अर्थ के भन्दाखेरि प्रशस्त भिड नियन्त्रणसँग मैले सामना गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
अपरेसनमा गएँ होला, तपाईँको के अरे सङ्गीन अपराधका अपराधीहरूलाई समाउन गएँ होला, कति पटक मैले पनि फायर खोलेँ होला होइन।
एकदम एकदम हो
एक किसिमले मेरो 29 वर्षको अनुभव के छ भन्दाखेरि प्राइम मिनिस्टरले, कुनै पनि प्राइम मिनिस्टर है, हेर्नुहोस्, समय अन्तरका सरकारका प्राइम मिनिस्टरहरूले गोली चलाउने आदेश चाहिँ नि दिँदैन।
एकदम। होइन तपाईँले यो पटक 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 स्पष्ट यो चाहिँ तपाईँको अन्तर्वार्तामा भनिराख्नु भएको छ।
हेर्नुहोस्, त्यो क्लियर छ, हो क्लियर छ। तर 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 पदीय जिम्मेदारी पनि त छ नि त होइन। गोली चलिरहेको तपाईँको नलेजमा थियो कि थिएन? तपाईँको राष्ट्रिय अनुसन्धान विभागले के हेरिरहेको थियो त्यो बेलासम्म त प्राइम मिनिस्टरले आफ्नो हो त्यो बेलासम्म त आन्दोलनको बेलासम्म त राष्ट्रिय अनुसन्धान विभाग त प्राइम मिनिस्टरले प्रत्यक्ष आफ्नो मातहतमा राख्नु भएको थियो।
एकदम न कतै प्रेसरमा आएर दियो कि भन्ने कुरा नि होला राख्नु भएको थियो त्यो।
त्यो राष्ट्रिय अनुसन्धान विभागको चिफ साहब त जहिले पनि पिएमलाई नै रिपोर्टिङ गर्नुपर्छ है।
हेर्नुहोस्, अब त्यो बेलामा नियमित रूपले रिपोर्टिङ हुन्थ्यो हुँदैन मलाई थाहा छैन, यो कुरा पनि आयोगले के अरे खोतल्या होला होइन।
एकदम हजुर हो।
अब गोली चलिरहेछ, किन चल्यो, आवश्यकता थियो त, विद्यार्थी भाइ बहिनीहरू छन् त्यहाँ, गोली कसले चलायो, बाहिरी तत्त्वको पनि हात छ, बाहिरी तत्त्वले पनि आएर चाहिँ फायर खोलेको जस्तो छ भन्ने कुरो त्यही बेला पनि प्रशस्त चाहिँ टीका टिप्पणीहरू भएको थियो होइन।
एकदम हो हो। हजुर हो हो।
अब राम्रै विद्वान भनिएका व्यक्तिले पनि नबुझिकन बोलेको हो कि के हो है, त्यो बेला चाहिँ नि अलि अन्यलको वातावरण थियो होइन। अब एउटा अनि त्यही भएर मैले भन्न खोजेको के भन्दाखेरि गोली चल्दा उहाँलाई थाहा भयो कि भएन, थाहा थियो भने उहाँको भूमिका के थियो होइन, रोक्न खोज्नु भयो कि भएन, सुरक्षा निकायहरूसँग उहाँको प्रत्यक्ष गृहमन्त्री, पहिला त गृहमन्त्री, त्यसपछि सुरक्षा निकायसँग फिल्डमा भइरहेको क्याजुअलिटीको बारेमा जानकारी उहाँले राख्नु भएको थियो कि थिएन होइन।
हजुर हो। डिआइजी साहब, जस्तो भनौँ न हजुरले यो ब्रिफिङ गर्दै गर्दा नि जुन हिसाबले जस्तो भनौँ न चाहिँ अब यो प्रतिवेदन जुन गर्नुभएको छ, उहाँ आफै पनि पूर्व न्यायाधीश पनि हुनुहुन्छ होइन, अनुभवी व्यक्तित्व हुनुहुन्छ भनेपछि तपाईँको यो फौजदारी किसिमको मुद्दालाई चाहिँ आकर्षण गर्छ कि गर्दैन, कतिको चाहिँ अब यो नजिकको तपाईँको तौरबाट हेर्ने?
त्यो हजुर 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 हो, मैले भन्न खोजेको त्यही हो तपाईँलाई। मैले भन्न खोजेको के भन्दाखेरि अब यो कारणले गर्दा पदीय जिम्मेदारीबाट त गृहमन्त्री पनि त्यो बेलाको प्राइम मिनिस्टर पनि भाग्न मिल्दैन होइन, भाग्न मिल्दैन हो।
हो हो हो। अछुत हुँदैन, प्राइम मिनिस्टर पनि हुँदैन। हो हो।
अब यो अवस्था यदि त्यो बेला विद्यमान थियो, उहाँहरूको यही किसिमको भूमिका देखिएको रहेछ भने आयोगले विस्तृत के खुलाएको छ त्यो त तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
एकदम।
तर नैतिक र पदीय दायित्व चाहिँ किन नहुने भनेर आयोगले चाहिँ नि उहाँहरूलाई पनि प्रश्नको घेराभित्र राखेको छ भने के त्यो साँच्चीकै फौजदारी आरोप आकर्षित हुने खालको हो त?
प्रतिवेदन आइसकेको छ। एकदम।
त्यसले यही भएर हो कि यही भएर के अरे छलफल हुन्छ त्यो के अरे उसमा त्यो पोको खोलेर प्रतिवेदन खोलेर होइन के हो भनेर अध्ययन हुन्छ नि।
हजुर हजुर हो, पक्कै पनि हो हो हो।
त्यहाँ त टिमैले चाहिँ नि अध्ययन गर्ला, त्यो बेलामा चाहिँ कानुनका के अरे विज्ञहरू चाहिँ नि सरकारले राख्ला अगाडि होइन। यो त एकदमै तपाईँको संवेदनशील मुद्दा हो के।
पक्कै पनि हो।
आज भोलिको दिनमा नयाँ जनप्रतिनिधिहरू जुन चाहिँ नि अहिले अप्रत्याशित रूपले यति चाहिँ नि के अरे जनमतका साथ आउनुभयो, उहाँहरू त त्यही जेनजी भाइ बहिनीहरूको चाहिँ नि के अरे शहादत होइन कै कारणले गर्दै उहाँ चाहिँ नि भोलि सरकारी जिम्मेदारीमा जाँदै हुनुहुन्छ नि होइन।
हजुर, पक्कै पनि। माथि टेके।
त्यसले गर्दा यो आयोगको रिपोर्टलाई गम्भीरताका साथ लिनै पर्छ होइन।
हजुर हो।
कसलाई कुन भूमिका के अरे कसको के भूमिका थियो त्यसमा चाहिँ नि अब भन्नुहोस् न, कुनै सुरक्षाकर्मीहरूले केही कमी कमजोरी गरेको रहेछ भने इमिडिएट कमान्डरलाई पनि थाहा नदिकन केही कमी कमजोरी गरेको रहेछ भने वा कमान्डरलाई पनि थाहा हुँदा हुँदै पनि बढी बल प्रयोग गरेको रहेछ होइन, पदीय दायित्व भन्दा बाहिर गएर काम गरेको रहेछ भन्दाखेरि भन्यो भने त्यहाँ चाहिँ नि प्रहरी ऐन पनि हाम्रै पनि ऐन चाहिँ नि छ, हाम्रै पनि ऐन आकर्षित चाहिँ नि हुन्छ होइन।
विभागीय कारबाही लगायत हो हो। हजुर हो।
तपाईँको सुरक्षाकर्मीहरूलाई तपाईँ हतियार दिनुहुन्छ किन होइन? होइन, हतियार दिनुहुन्छ, त्यो हतियार त चाहिँ नि आवश्यकता अनुसार विशेष परिस्थिति उत्पन्न भयो भने त प्रहार त गर्छ नै।
अनि हो हो हो। प्रयोग गर्नकै लागि।
एउटा के हुन्छ भने बल प्रयोगमा न्यूनतम बल प्रयोगको सिद्धान्त छ होइन, मान्छेको सकभर क्याजुअलिटी नहोस्।
ए हजुर हो, सकेसम्म कम क्षति गर्ने हिसाबले
त्यसले गर्दा अहिले मैले भन्ने के हो भन्दाखेरि विस्तृत अब हिजो आयोगको प्रतिवेदन चाहिँ नि रिभिल भएको भए, खुलेको भए म तपाईँलाई डिटेलमा भन्न सक्थेँ होइन।
धेरै कुराहरू आइसक्थ्यो। हजुर हो हो।
अब आयोगले त्यो कि विचाराधीन रहेको त्यो होइन, अब अहिले प्राइम मिनिस्टरको लेभलबाट उहाँको टिमले त्यो के अरे तपाईँको प्रतिवेदन हेरिरह होला होइन।
हजुर हो,
हेरिरहेको अवस्थामा मैले पनि ज्यादा बोल्न त मिल्दैन होइन।
एकदम।
अब त्यो बाहिर आयो भने
हामी फेरि फेरिमा बाहिर आएको तपाईँको समाचारको आधारमा हामीले संश्लेषण विश्लेषण गर्ने हो।
हो समाचारको आधारमा मात्रै मैले त्यो गरेको होइन। अब त्यसले गर्दा के भूमिका कसको के हुन्छ त्यो चाहिँ नि अब हामीले पनि हेर्न पायौँ भने अनि थाहा हुन्छ।
पक्कै पनि डिआइजी साहब, हामीले छलफल गर्दै गर्दाखेरि आम चुनाव हुन्छ कि हुँदैन भन्दै गर्दाखेरि चुनाव सम्पन्न भयो होइन, एकदमै शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको जस्तो अब हामीलाई फिल भयो होइन।
सम्पन्न भयो।
कम्ती कतिपय अब आरोप लाउनेले त धाँधली भयो अथवा विभिन्न किसिमको भएको भन्ने कुराहरू पनि आइरहेछ। जुन हिसाबले तपाईँको चाहिँ अब रासोपामा एक छत्र राज गर्ने हिसाबले समानुपातिक लगायत चाहिँ अब प्रत्यक्षमा जुन किसिमको अब भोटहरू भएको छ, जनमत आएको छ, यो विषयलाई चाहिँ हजुरले कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ?
हजुर हो, यो तपाईँको यो अस्वाभाविक चाहिँ थिएन। हेर्नुहोस्, यो चाहिँ स्वाभाविक नै हो यो।
स्वाभाविकै मान्न सकियो होइन उसो भए?
किनभने हिजोका दिनमा रविजीले 79को निर्वाचनमा चाहिँ नि रविजी जसरी राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर निर्वाचनमा होमिनु भयो नि, र त्यो बेलादेखि नै साँच्चीकै जनताले परिवर्तन खोजेकै छन् है।
हजुर हो, 4-5 महिनाको अन्तरालमा हो। एकदमै।
यहाँ गफ मात्रै भयो, काम भएन।
हजुर हो,
आश्वासन होलसेलमा बाँड्ने काम भयो होइन, तर पुरा चाहिँ नि तपाईँको फुटकरमा पनि हुन सकेन, हो कि होइन?
पाइएन।
त्यो कारणले गर्दा जनताहरू अब परिवर्तन हुनुपर्छ भन्ने एकदमै सोचमा थिए। हेर्नुहोस् है, एकदम सोचमा थिए।
हजुर हजुर,
त्यो बेलामा के अरे रविजीले पनि अलिकति सङ्गठन चाहिँ नि विस्तार गर्दै जानुभएको थियो। ठ्याक्कै निर्वाचनको के अरे पूर्व सन्ध्यामा बालेनजी गएर जोडिनु भयो होइन, सबैको प्रयासले, उहाँहरूको सबैको प्रयासले बालेनजी जानुभयो।
एकदम हो, शक्ति एकत्रित भयो क्या
बालेनजी गएर जब दुईजना वरिष्ठ, बालेनजी वरिष्ठ नेता र
एकदम, पूर्व सभापति नै भनौँ न।
पार्टी सभापति रविजीले गएर पहिलो के अरे चुनावी सभा जब जनकपुरबाट सुरु गर्नुभयो, अनि तराईका जिल्लाहरूमा कहिले नसोचेको, हेर्नुहोस् त, तपाईँको हिजोका वैचारिक मत पनि, सैद्धान्तिक मत पनि, हिजोका ठुला ठुला दलहरूको के वैचारिक र सैद्धान्तिक मत पनि तपाईँको एक छत्र आयो।
एकदम हो, हजुर हो, हजुर हजुर, सबै एक छत्र रूपमा आयो क्या।
भनेपछि अहिले के छ भन्दा अझ हेर्नुहोस् है, कस्तो व्यक्तिमा आक्रोश रहेछ, हाम्रै मतदातामा कति आक्रोश र कति चाहिँ नि ऊ रहेछ के तपाईँको घृणा रहेछ, त्यो कहाँबाट थाहा पाइन्छ?
एकदम।
जनकपुरको निर्वाचन क्षेत्र नम्बर 1 हो, जसलाई एकजनालाई सरी धनु एकजनालाई चाहिँ नि कालो सूचीमा राखे बापत होइन, उसलाई चाहिँ नि
धनुषा धनुषा धनुषा, हजुर हो, ब्याङ्कको ब्ल्याकलिस्टमा राखेको थियो, एकलौटी अहिले तपाईँको मत आइरहेछ समाधान
हेर्नुहोस् त, ऊ निर्वाचन प्रक्रियाभन्दा बाहिर छ, तर सबैभन्दा मत हेरेन, उम्मेदवार त्यहाँ छ कि छैन, उसलाई दिने हो कि होइन भन्ने पनि हेरिएन, आँखा चिम्म गरेर।
बाहिर छ, उम्मेदवार छ कि छैन भन्ने पनि हेरेन क्या यहाँनिर।
अहिले के देखियो भन्दाखेरि घन्टी छ भने हालै त्यो व्यक्ति को हो, त्यसको पृष्ठभूमि को हो छोडिदे, घन्टी हो भने हाल, त्यस्तो भयो।
एकदम बास हो,
हेर्नुहोस् के यो के हो भन्दाखेरि केही राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, बालेन शाह लगायत केही पात्रहरूप्रतिको आकर्षण पनि हो, तर ठुलो विकर्षण चाहिँ नि पुराना दलका नेताबाट हो।
हजुर, पुरानो दलहरूको हजुर हो कर्तुतहरू नै भनौँ न होइन, कुशासनको कुराहरू हो होइन।
हेर्नुहोस्, मलाई त्यो लाग्छ, मलाई त्यो लाग्छ। हेर्नुहोस्
पक्कै पनि तपाईँको यो कुराकानी गर्दै गर्दा जनताको आशा धेरै छ।
हजुर,
केही समयपछि हजुरले भने जस्तै अब चाहिँ अब सरकार नयाँ गठन पनि हुँदै जाला। अब यो कुशासनलाई भ्रष्टाचार हटाउने भन्दै गर्दाखेरि तपाईँको चाहिँ यो पुरानो फाइलहरू खोल्नको लागि विभिन्न तयारी हुनुपर्छ अथवा तपाईँको यो सरकारै कुर्नुपर्ने हो कि डिआइजी साहब तपाईँको प्रशासनले तपाईँको अहिले पनि एक्सन गर्न सकिन्छ के छ?
होइन, एउटा के हुन्छ भने मैले हिजो र आज केही मिडियाहरूमा बोल्दाखेरि तपाईँले भनेकै प्रश्न मिडियाकर्मी भाइहरूले पनि उठाउनु भयो कि यो के हुन्छ भन्दाखेरि अब सुशीला कार्की म्यामको सरकारबाट अब यो 2-4 दिनको लागि हामी अपेक्षा नगरौँ र गर्दैनौँ पनि।
यो चाहिँ अलिकति स्पष्ट पार्नु। एकदम एकदम नगरौँ, यसबाट छैन। हो हो
मुख्य कुरा चाहिँ नि अब नयाँ बन्ने बित्तिकै रविजीहरूको पार्टीले अहिलेको सुशीला कार्की म्यामको चाहिँ नि सरकारबाट अब केही दिनको त हो होइन, अब हामी चाहिँ नि आशा गर्दैनौँ पनि होइन, र त्यो कारवाही प्रक्रिया अगाडि बढ्दैन पनि।
एकदम हो हो, महत्त्वपूर्ण उहाँले चुनाव सम्पन्न गर्नुभयो, त्यही उपलब्धि मानौँ होइन।
सम्पन्न त्यही ठुलो कुरो हो, एकदमै राम्रो।
हो
उहाँलाई कति अप्ठ्यारो जोनमा हुनुहुन्थ्यो उहाँ होइन, जेनजीले पनि काम गर्ने वातावरण दिएन, आज राजीनामा दिए भोलि दिए।
एकदम हो,
हेर्नुहोस् त, बिचमा उहाँका सहयोगी सहयात्री के अरे मन्त्रीहरूले छोडेर हिँड्नुभयो होइन। अब त्यही पनि निर्वाचन हेर्नुहोस् त कति यो सोचे भन्दा हेर्नु, हिजो भन्नुहोस् न, दलीय सरकारले गरेको निर्वाचन कुनै पनि चाहिँ नि निर्वाचन तपाईँले शान्तिपूर्ण देख्नु भएको थियो?
जानुभयो हो, एकदम हो, निर्वाचन पक्कै पनि थिएन।
थिएन नि। हेर्नुहोस् त, यो अभूतपूर्व। मैले तपाईँलाई अब सम्झेको बेला भनिहालेँ, मैले तपाईँसँग पनि बोलेको छु पक्कै पनि, यो हतियार र चाहिँ नि कैदीबन्दी समस्या हुन्न है, यो मुख्य चुनौती हुँदै हुन्न।
हजुर हजुर हजुर, एकदम भन्नुभएको थियो तपाईँले जनयुद्धकालमा गरेको चुनाव यो पटक पनि सम्पन्न हुन्छ भने तपाईँले बोल्नु भएको थियो, यो
हेर्नु होला, मैले बोलेको थिएँ यो हतियार चाहिँ नि चुनौती नै हुँदैन केही पनि, हेर्दै गर्नु होला भनेको आखिर न हतियार चाहिँ नि प्रयोग भयो न कैदी र बन्दी बाहिर आए होइन।
भएन भएन। एक
खैर अब तपाईँले भन्नुभयो त्यो भ्रष्टाचार जन्य चाहिँ नि पोकाहरू, जुन पोकाहरू चाहिँ बन्द गरिएको छ है, अब त्यो चाहिँ नि पक्कै पनि उहाँहरूको पहिलो निर्णयबाट चाहिँ खोल्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
को फाइल खोल्ने कुराहरू हजुर हो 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 हो
किनभने रविजी चाहिँ नि जब गृहमन्त्रीबाट हट्नुभयो नि सेकेन्ड टाइम, उहाँले के भन्नुभएको थियो त्यो तपाईँ हामी सबैलाई थाहा छ।
एकदम
मैले दोस्रो चरणको चाहिँ नि अनुसन्धान सुरु गर्दा होइन, के अरे उसको के भुटानी शरणार्थीको के अरे दोस्रो चरणको अनुसन्धान सुरु गर्दा हठात रातमा चाहिँ नि हटाइयो भन्नुभएको थियो नि होइन।
शरणार्थी काण्ड हजुर एकदम हो, सरकार विघटन गरेर नयाँ आयो
भनेपछि अब त तपाईँले कसैको फाइल खोल्दाखेरि अब एउटा त्यहाँ 25-30 वटा फाइल चाहिँ छ त्यहाँ होइन।
एकदम
25-30वटा फाइलमा विभिन्न राजनीतिक दलका नेताहरूको नाम छ। अब त तपाईँलाई चाहिँ फाइल खोल्न त मन्त्री परिषदको कुनै मन्त्रीहरूलाई सोध्नै परेन, प्राइम मिनिस्टरलाई सोध्नै परेन, तपाईँहरूकै सबै हो सरकार, सबै हो नि होइन तपाईँहरूको।
परेन, एकदम हजुर हो, एकदम हो,
भनेपछि तपाईँहरू उहाँले चाहिँ पहिलो निर्णय त्यसरी गर्नुहुन्छ कि जस्तो मलाई लाग्छ।
एकदम
किनभने अहिले उहाँहरू 48-46 सालतिर जानुभयो भने यो अहिलेको मुद्दा पनि सम्बोधन चाहिँ हुँदैन। हेर्नुहोस्, अदालतमा कति थाँतिरहेका मुद्दाहरू छन् होइन। पहिला यो ठुलो के, पहिला यो पनि 48 सालकै निरन्तर चाहिँ नि अगाडि बढेको फाइलहरू हो के यो।
एकदम हो,
यसमा तपाईँले ह्यामर हान्न सक्नुभयो भने तपाईँको यो जेनजी भाइ बहिनीहरूले पनि को आत्माले शान्ति पाउँछ र अहिले जुन नयाँ जनाधिकार चाहिँ नि लिएर आउनु भएको छ नि, यी नयाँ मतदाताले पनि तपाईँको के यिनको पनि मतको चाहिँ नि किमत चाहिँ नि कायम हुन्छ।
हजुर हो, एकदम
हेर्नुहोस् है, किनभने त्यो 25-30वटा फाइललाई नै तपाईँ अनुसन्धान गर्न समय लाग्छ।
पक्कै पनि हजुर लाग्छ।
त्यति गर्नुभयो भने ठुलो चाहिँ नि मुलुक र नागरिकको लागि तपाईँले ठुलो चाहिँ नि हित गरेको, न्याय गरेको चाहिँ ठहरिन्छ। हेर्नुहोस्
होइन, जति पनि तपाईँको ठुल्ठुलो काण्डहरू छ यसमा फर्स्ट ट्र्याकबाट तपाईँको चाहिँ अब जस्तो त्यसको फैसलाहरू आउने चान्सेसहरू कतिको हुन्छ?
होइन, फास्ट ट्र्याकबाट गर्न त सकिन्छ नि। जस्तो तपाईँलाई थाहा छ निर्भया हत्याकाण्ड, बलात्कार काण्ड भयो नि होइन।
हत्याकाण्ड, हजुर हजुर हो,
तपाईँ एकजना के अरे त्यो बेलामा तपाईँको आयोग बन्यो होइन, आयोगले दिएको रिपोर्टमा फास्ट ट्र्याकबाट, त्यो पनि महिला न्यायाधीशबाट चाहिँ नि यो निर्भयाको मुद्दा चाहिँ टुङ्ग्याउने भनेर टुङ्ग्याए पनि एकदमै छिटो हेर्नुहोस् गर्न सकिन्छ होइन।
एकदम हो,
जस्तो विश्वम्बर प्रसाद श्रेष्ठ ज्यू हुँदाखेरि हो क्यारे प्रधान न्यायाधीश, उहाँले 2 वर्ष अगाडि हो जस्तो लाग्छ मलाई, मुद्दाहरूलाई चाहिँ नि क्याटेगराइज गरेर के संवेदनशील मुद्दा होइन, अलि गम्भीर मुद्दा, सामान्य मुद्दालाई यति समयमा चाहिँ नि के अरे टुङ्ग्याउने है भनेर उहाँले एउटा कार्य योजनै ल्याउनु भएको थियो कि गर्न त सकिन्छ, गर्न चाहे।
हजुर एकदम हो, सेड्युलाइज बनाएर होइन, कार्ययोजना बनाएर होइन, पक्कै पनि जस्तो भनौँ न, त्यो अघि हामीले फाइलको कुराकानी गर्दा गर्दै त्यो फाइल एकचोटि खुलिसके पछाडि तपाईँको त्यो प्रशासनले नै ह्यान्डल गर्ने हो कि माथिबाट तपाईँको रोक्नुपर्ने आदेश आइसकेपछि फेरि बन्द हुने, यो कस्तो खालको चाहिँ प्रक्रिया हुन्छ सर यो?
हजुर हजुर हो। एउटा त के हुन्छ भने तपाईँको आर्थिक अपराध हेर्ने होइन, विभिन्न चाहिँ नि फौजदारी अपराध हेर्ने होइन, तपाईँको अलग अलग चाहिँ नि संस्थाहरू छन् होइन, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ होइन, तपाईँको अपराध महाशाखा छ, सिआइबी छ, छन् नि यिनीहरू त।
हजुर हो,
आर्थिक हुन त अहिले त अपराध, आर्थिक अपराध पनि गएको सालदेखि प्रहरीले पनि हेर्न पाउने भएको छ होइन, मन्त्री परिषदले हो क्यारे निर्णय गरेको छ। जे होस् न, यी मुद्दाहरू हेर्ने चाहिँ नि तपाईँको इन्स्टिट्युसनहरू छन्, यिनीहरूलाई त हिजो चाहिँ नि अपाङ्ग बनाएर राखियो नि, किन चाहियो आयोग?
हजुर
म त भन्छु तपाईँको यो भ्रष्टाचारजन्य मुद्दा हेर्नको लागि आयोग किन चाहियो?
एकदम त्यही त हो,
तपाईँ नेपाल सरकारले बनाएका होइन अधिकार सम्पन्न हो, अख्तियार लगायतका उहाँहरूको कामै यही हो त।
अख्तियार अनुसन्धान आयोग छ, हो एकदम।
यही काम, यही मुद्दाहरूलाई सम्बोधन गर्न, काला धन चाहिँ नि होइन, मनी लन्ड्रिङलाई हेर्नको लागि पनि छ, सम्पत्ति शुद्धिकरण छ
कि सरकारलाई नै विश्वास नभएको हो कि होइन संस्थाप्रति?
हो। किन आयोग? के म भन्छु जुन सरकार आए पनि आयोग आयोग आयोग। अब तपाईँ अहिलेका चाहिँ नि यो के अरे ठुला ठुला अनुसन्धान गर्ने निकायमा आफ्नो मान्छे राख्नुहुन्छ भने मुद्दा कसरी बढ्छ अगाडि?
त्यही त नि हो,
अब यो नयाँहरूबाट हामी त्यो अपेक्षा गर्दैनौँ, किनभने उहाँहरूलाई सुशासनको के अरे पक्षमै यो चाहिँ नि मत चाहिँ नि दिएको।
पक्कै पनि हजुर, मत दिएर पठाएको जनताले हो,
तपाईँहरू जाने बित्तिकै भ्रष्टाचार अब रोक्नुहुन्छ र त्यो मुद्दाका फाइलहरू अनुसन्धान गर्नुहुन्छ र सुशासन मुलुकमा कायम गर्नुहुन्छ।
हजुर हो। त्यसमा पनि आफ्नो पक्षको उम्मेदवारहरू देखे पनि जो देखे पनि अघि तपाईँले भने जस्तो कारबाहीमा निष्पक्ष हिसाबले अगाडि बढ्नु पर्यो।
हो, जो देखे पनि हो। अब हिजोको भन्दा उहाँहरूलाई त सुविधा कहाँ छ र? एक एक चाहिँ नि जनताहरूले उहाँहरूको सरकार बनेको दिनदेखि एक एक निर्णय र उहाँहरूको भूमिकाहरूलाई अडिट गरेर बसिरहेको हुन्छ। हेर्नुहोस्,
केशव सर, जस्तो भनौँ न अलिकति यो ठ्याक्कै 2/3 नै कम्प्लिट नपुग्ने सिनारीहरू पनि आउँदैछ होइन, सम्भवतः पुग्ला पनि। अहिलेको सिनारी हेर्दाखेरि ठ्याक्कै 2/3 भन्नाले कम्प्लिट बहुमत चाहिँ देखिएन। अब यो हुँदै गर्दाखेरि तपाईँको यो सरकार बन्दै गर्दाखेरि यो सरकार पूर्ण रूपमा चाहिँ भनौँ न अरू सहमतिको सरकार बन्ला कि एकलौटी बन्ला कि, हामीले छलफल गर्दै गर्दाखेरि जुन हिसाबले उहाँहरूले फाइल खोल्ने कुराकानी गर्नुभएको छ, प्रत्यक्ष रूपमा आफ्नो चाहिँ भनौँ न उम्मेदवारहरू पनि कतिपय संलग्न भयो भने निष्पक्ष हिसाबले गर्न सक्नुहुन्छ एउटा। त्यस पछाडि तपाईँको चाहिँ अब जुन हिसाबले उहाँको बहुमत त कम्प्लिटली अलिकति नपुग्ने जस्तो देखिन्छ, यो सहमति सरकार बन्ने हो 2/3को कुराकानी गर्दाखेरि अब सरकार गठन गर्न त समस्या भएन, पुगिहाल्छ उहाँहरूको।
दुई तिहाईको हो। भएन भएन, हजुर,
जस्तो अब तपाईँको संविधान संशोधन गर्ने कुराहरू लगायतमा चाहिँ त्यसमा चाहिँ तपाईँको अलिक बहुमत नपुग्ने भयो, त्यसमा सहकार्य गर्ने सम्भावना कतै देख्नु?
धेरै कुराहरू छ ठुला। हो, राम्रो प्रश्न सोध्नुभयो तपाईँले।
हजुर,
मुख्य कुरा दैनिक प्रशासन सञ्चालन गर्नको लागि त क्याबिनेटै काफी छ, होइन?
काफी छ, रोकिएन यसमा।
त्यो कसैलाई कुनै निर्णय भनौँ न, अब त पहिलो कुरो त उहाँहरूले के भन्दा नीतिगत निर्णय को कारणले गर्दा जुन भ्रष्टाचार चाहिँ नि मौलायो नि हाम्रो देशमा, त्यो के गर्नुहुन्छ उहाँहरूले थाहा छैन, त्यो हेर्न बाँकी छ, होइन?
हजुर हो, एकदम हो, एकदम
जस्तो तपाईँले भन्नुभएको सहकार्य, होइन, एक के अरे ज्ञानेन्द्र शाहले, पूर्व राजाले चुनावको मुखैमा के अरे सर्वपक्षीय सहमति गरेर जानुपर्छ भन्नुभयो नि।
हजुर हो, भन्नुभएको थियो, हो,
सर्वपक्षीय भन्ने शब्द एकदम ठिक हो, तर उहाँले चाहिँ नि चुनाव अलि धेरै ढिलो चाहिँ नि उहाँको सन्देश आयो, होइन?
भन्नुभयो त्यो कुराहरू।
त्यो कार्यान्वयनको अवस्था पनि थिएन, भएन पनि, सिद्धियो।
हजुर हो,
मैले यो सर्वपक्षीयमा तपाईँले पनि भन्नुभयो, यो किन आवश्यक छ भन्दाखेरि जेनजी भाइहरूको आन्दोलन, होइन, त्यस्तो चाहिँ नि मृत्युवरण गरे, उनीहरूको आन्दोलन प्रत्यक्ष आन्दोलनले उठाएको मागहरूको सम्बोधन संविधान संशोधन नगरी हुँदै हुन्न।
एकदम हजुर हो,
संविधान संशोधन त तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उसले चाहिँ गरेर मात्रै हुन्न। ल ठिक छ, उहाँहरूको 2/3 पुग्ला, कति 184 होइन होला, पुग्ला रे ल सपोर्ट।
पुगेन हजुर हो, हजुर हो, 184 आउनुपर्ने,
अहिले एक दुईवटा चाहिँ नि नपुग्ला कि भन्ने छ, खैर पुग्यो भने पनि उहाँले 2/3ले चाहिँ नि पास गर्नु होला, तर अप्पर हाउसमा त गएर रोकिन्छ।
रोकिन्छ।
त्यहाँ त तपाईँको काङ्ग्रेस एमाले छ, अहिले त त्यो माओवादी, त्यो बेलाको माओवादी होइन, अहिलेको नेपाल कम्युनिस्ट पार्टीले 4वटा सिट मागेको थियो, हामी 3टासम्म दिन्छौँ भने भएर उहाँहरूले लिनु भएन, होइन?
राष्ट्रिय सभामा पुराना दलहरूको मात्रै छन् फेरि, एकदम हजुर अह
त्यसमा अब उहाँहरूको सिट बढ्यो र महन्त ठाकुरजी चाहिँ अटाउनु भयो एउटा, होइन?
एकदम
अब खैर अब उहाँहरूले चाहिँ पारित गर्नु होला, होइन? संविधान संशोधन गरेरै धेरै मुद्दाहरू सम्बोधन गर्नुपर्ने हुन्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि छ, होइन?
हजुर हो,
अब त्यो भएन भने के गर्ने अब, ल भन्नुहोस् त।
त्यही त
भनेपछि सबैलाई विश्वासमा लिएर काम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी नै हो अब, होइन?
हो भने हो, हजुर हो,
उहाँहरूले ड्याङ ड्याङ चाहिँ नयाँ निर्णय नगरीसम्म उहाँलाई सुखै छैन। अब जनताले म्यान्डेट दिएको छ, होइन?
छैन छैन।
अब तपाईँको हो पुराना पुराना दलहरूले सहयोग गर्नु भएन भने त तपाईँको उहाँहरूको चाहिँ नि त्यो 2/3को होइन, एउटा उसले मात्रै अङ्कगणितले मात्रै त हुँदैन।
त्यो भनेको सर्वपक्षीय नसमेटिकन एक्लै गर्न चाहिँ गाह्रै छ। अप्पर हाउसमा त रोकिने भयो।
त्यसले गर्दा सबै सहमत भएर अगाडि बढ्यो भने चाहिँ नि राम्रो हुन्छ। हेर्नुहोस्, नभए हामी सधैँ द्वन्द्वलाई नै निम्ताइरहने, त्यो त राम्रो त भएन।
गर्न खोजेको फलानाले रोक्यो भन्ने दोष दोष लाउने होइन, दोषारोपण गर्ने मात्रै भयो क्या।
हो हो, मुलुक हेर्नुहोस् त, मुलुक अहिले कहाँ छ? अहिले झन् त्यो अमेरिका, इजरायल र चाहिँ नि इरानको द्वन्द्वले गर्दा झन् चाहिँ नि हामी चाहिँ नि के अरे
इरानको घटना हो, असुरक्षित हुँदै गइरहेछ,
अहिले चाहिँ नि आर्थिक अवस्था त्यो कारणले गर्दा पहिलादेखि नै हामी दबाबमा थियौँ, हाम्रो इकोनोमी दबाबमा थियो।
कमजोर
अहिले त झन् हेर्नुहोस् त, अब तेलकै दाम बढ्ने बित्तिकै यहाँ त यावत कुरा सबै बढ्छ।
एकदम हो, सबै बढ्छ।
बहुत
त्यहाँको तपाईँको रोजगारीमा खतरा हुने बित्तिकै यहाँ रेमिटेन्स घट्छ, हेर्नुहोस् यहाँ त होइन।
हो हो त, हो त, हेर्नुहोस् न, रेमिटेन्सबाटै टिकेको देश हो यो।
एकदम
अहिले हेर्नुहोस् त के हुने हो थाहा छैन। 20-21 लाखले रोजगारी पाइरहेका थिए, अहिले चाहिँ नि सुरक्षा के अरे सेफ जोनमा राखेछ कि क्या
हजुर हो, एकदम हो। लिस्टहरू बनाउने क्रमहरू त्यहाँ धेरै कुराहरू आइरहेछ यतिखेर,
हो। त्यसले गर्दा अहिले अब हामीले मुलुकलाई अब अगाडि नयाँ जनादेश आएको छ। अब अहिले तपाईँहरूले पुरानाहरूले होइन यो हारेको चाहिँ नि उसमा प्रतिशोध साध्ने हिसाबले चाहिँ नि असहयोग गर्दै हिँड्न थाल्नुभयो भने त यो त मुलुक चाहिँ नि दुर्भाग्यपूर्ण।
कहिले पनि नबन्ने भयो। हो, पक्कै पनि केशव सर अब महत्त्वपूर्ण विषयमा संवाद गरिदिनु भयो।
हजुर,
थप अब अझै पनि हामी यो कार्यक्रमहरू नयाँ सरकार बन्दै गएपछि त्यो पनि छलफल गर्दै जाउँला, हेर्दै जाउँला।
हस् हस् हस्
महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।